म स्वयं म सत्यवान छेत्री धेरै दिन अगाडि यही पार्टीमा थिएँ। साथै अहिले दुई चार दिन बिचमा मैले मेरो यो पार्टीलाई छोडेर जाँदा पनि हाम्रो जुन एउटा विचार थियो, हाम्रो एउटा समूहको विचार थियो, जुन एउटा गोर्खाल्यान्डपन्थी नै खोज्छौँ हामी, गोर्खाल्यान्ड नै को लागि जसले अगाडि लड्छ र यो मुद्दाको लागि जसले लड्छ भन्ने विषय लिएर हामीले खोज्छौँ भनेर हामीले भनेका थियौँ र कुनै अरू पार्टीमा पनि हामीले गएर हेऱ्यौँ। त्यस पश्चात हामीले काहीँ पनि हाम्रो त्यो माहौल जुन आजको माहौल छ त्यो माहौल हामीले काहीँ पनि पाएनौँ र कसै पनि नेतृत्वहरू आफ्नो वचनमा अडिग बस्न नसक्ने देख्दाखेरि हामी फेरि आफ्नो वचनलाई कसले चाहिँ पुरा गर्छ त्यो वचनमा हामी हेर्दै थियौँ। आज फेरि हामी यहाँ गोर्खा जनमुक्ति अध्यक्ष श्रीमान विमल गुरुङज्यूको अगाडि आएर हामीले गरेको जुन गल्ती छ त्यसलाई क्षमा माग्दै र हामी पनि यस पार्टीमा साथै हामी यस कार्यक्रममा अगाडि परिआउँछौँ, अगाडि बढेर काम गर्छौँ भन्ने इच्छा हेतु यो जग्गामा आइपुगेका हौँ। र हामी हाम्रो एउटा समूह छ, जुन समूहले तपाईँहरूले अघि अस्ति पनि सोसियल मिडियाहरूतिर देख्नै भएको होला, धेरै जग्गा हामीले गएर एउटा राहत खोजिनु, पहिरोमा परेको मान्छेले पीडितले एउटा राहत खोज्छ। हामी गोर्खा एउटा पीडित हौँ, हामीले एउटा राहत खोज्दै हिँड्दाखेरि तपाईँले धेरै दिनदेखि हेर्नु पनि होला सोसियल मिडियामा मैले यो टोपी खोलेर राख्नु बाध्य बनिसकेको थिएँ, तर आज फेरि मलाई मेरो शिरको टोपी यहीँ पुग्नुपर्छ भन्ने फेरि एउटा मनमा लाग्यो र आज हामी यहाँ आइपुगेका छौँ। जस्तो अब भाइ सुपेन्द्र भाइ पनि हुनुहुन्छ, उहाँसँग पनि दुई चार शब्द अहिले उहाँले पनि राख्नुहुन्छ होला है, उहाँ पनि अन्य पार्टीहरूतिर चाहिँ गएर आउनुभयो। आज हामीले चाहिँ हाम्रो वचन पुरा गरेको छौँ। हामीले अरू पार्टीमा अन्य पार्टीमा जाँदा पनि यस पार्टीलाई छोड्दा पनि भनेको थियौँ गोर्खाल्यान्डको लागि जहाँ आवाज हुन्छ त्यो जग्गा हामी पुगेका हुन्छौँ भनेर हामी हाम्रो वचन पुरा गरेको। र साथसाथमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष महोदयले जुन वचन दिनुभएको थियो उहाँ चाहिँ काहीँ न काहीँ हामीलाई लाग्यो कि उहाँ चाहिँ वचनमा चाहिँ अडिग हुनुहुन्छ र आफ्नो वचनलाई पुरा गर्नुहुन्छ र गोर्खा स्वाभिमान चाहिँ यो हो भन्ने कुरा छ। गोर्खाकोमा अरू कुरो केही पनि छैन, धनी गोर्खा कहीँ पनि छैन, त्यस्तो धनी गोर्खा पनि छैन। गोर्खाको चाहिँ स्वाभिमान नै सबैभन्दा ठुलो कुरा हो भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ र आज हामीले यहाँ देखेका छौँ र हामी यहाँ छौँ। आज हेर्नुहोस्, अब धेरै साथीहरूले अस्ति म बाहिरै बसे तापनि कमेन्ट्स र वचनहरू धेरै साथीहरूले दिएका छन्। जस्तै एउटा वचन म तपाईँहरूलाई उहाँ भन्ने बित्तिकै उहाँहरूले आफैले बुझ्नुहुन्छ कसले दिएको थियो भनेर है। उहाँहरूले भन्नुहुँदै थियो तपाईँहरू अनसन बस्नुहोस् हामी भोलिन्टियर गर्छौँ भनेर। तर हिजो मात्रैको घटना मैले सुन्न पाएँ, आज मात्रै म त यहाँ आएको तर घटना सुन्न पाएँ। हिजो राति यहाँ कस्तो खालको भोलिन्टियर गरेर गएको छ यो कुरो पनि हामीले सुन्न पाएका छौँ। तर तपाईँहरूले यति नसोच्नुहोस्, हामी गोर्खा जाति चाहिँ अनेकतामा विभाजित भएर बसेका छैनौँ। अलिकति यो नेतृत्व गर्नेहरूले हामीलाई अनेकतामा हालेको मात्रै हो, तर जनता सबैजनाको इच्छा र आकाङ्क्षा नै गोर्खाल्यान्ड हो। र हामी यो जिटिए जो चाहिँ जिटिए भन्ने छ यसको हामी एकदम खुल्ला विरोध गर्दछौँ। जुन जिटिएको लागि हामीले यत्रो दिनदेखि आजसम्म आइपुगेको होइनौँ। मलाई आफैलाई पनि कुरी कुरी लाग्छ जिटिए भन्दाखेरि, किनभने मैले पनि यो आन्दोलनभित्र 2007देखि आजसम्ममा आइपुग्दा 2.5 वर्ष त जेलभित्र नै खाइसकेको छु, 4पल्टको ट्रायलमा। त्यत्रो भाइहरू कतिजना भाइहरू अब शहीदको गन्ती अब छैन भन्नु, यति बेसी शहीद छ, अब शहीदको गन्ती छैन। किन भन्नुहुन्छ भने यो शहीदलाई ठिक ठाउँमा लगेर राख्नु कसैले पनि सकेको छैन। शहीदले यो जिटिएको लागि र यो कतिवटा कुरोहरूको लागि हामीले दिएको होइन नि त, आज मुद्दाको लागि दिएको थियो र मुद्दाको लागि अडिग पार्टी को रहेछ भन्ने कुरा चाहिँ काहीँ न काहीँ सारा जनताले बुझिसकेको छ। यो नेतृत्व दुई चारजना नेतृत्व गर्नेहरूले चाहिँ यो जिटिएमा कहाँ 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 लगेर गर्छ। तपाईँहरूको जिटिएको विकास पनि हामीले देखेका छौँ त। आज दार्जिलिङको अवस्था हेर्नुहोस् न, 24 घन्टा जस्तो जाम हुन थालिसक्यो। यही तपाईँहरूको व्यवस्थाले गर्दा यो व्यवस्था जनताले नकारिसकेको व्यवस्था हो। 2017मा जनताले नकारिसकेको व्यवस्था, यही व्यवस्थामा जानु लागि आज तपाईँहरू आतुरी हुनुहुन्छ। यो नगर्नुहोस्, तपाईँहरू दुई चारजना नेताको मात्रै पेट भरेर हुँदैन, समग्र जनतालाई हेर्नुहोस्, जनताको अवस्था कहाँदेखि कहाँ पुगेछ, बददेखि बदतर भएर गइसकेको छ। जनता आज अब हेर्नुहोस् न, इलेक्सनको कुरा गर्दैछ, आज इलेक्सनमा जाने अरे इलेक्सनमा जाने, यो अस्ति इलेक्सन त साँच्चै नै म पनि भन्दिनँ, यसलाई इलेक्सन भन्दैन, किन भन्दा जनताको इच्छा हुनुपर्छ अन्त इलेक्सन हुन्छ नि। यहाँ त जबरजस्ती छ, यो जबरजस्ती एउटा आएर यसमा यो लड्नै पर्छ गर्नै पर्छ भन्ने कुरा। त्यो दिन पनि अस्ति अल पार्टी मिटिङ किन राखेको सरकारले पनि अल पार्टी मिटिङ राखेर अल पार्टीको कुरै सुन्दैन थियो भने त्यो तिनवटा पार्टीको मात्रै कुरा सुन्थ्यो भने चाहिँ किन राख्छौ अल पार्टी मिटिङ? तिमी आफ्नो मनमर्जी गर न, खुलस्त छ त सरकारलाई, सरकार खुलस्त रूपले आफ्नो काम गर्नु पाउँछ त, सरकारलाई कसले रोक्छ? रोकेका छैन नि। हामी जनता हामी हाम्रो विरोध त प्रदर्शन गर्नु पाउँछौँ होला नि त, हामी विरोध गर्छौँ। तर आज मलाई लाग्छ जहाँ पनि हामीलाई यहाँ लाग्दैछ, हृदयमा लाग्दैछ, आज 2 दिन भइसक्यो हाम्रो अध्यक्ष महोदयको जुन प्रकारको अवस्था 2 दिनभित्रमै।
आज जुन प्रकारको अवस्था हुँदैछ, सरकारले अनदेखा गर्न खोज्दै गरेको हामीले बुझ्दैछौँ, तर हामी युवा जमात किन निस्केर आज यहाँ फेरि यहाँ आइपुगेका छौँ भन्दाखेरि चाहिँ यो अनदेखा चाहिँ हामी सहन गर्दैनौँ। अब यो हामी अनदेखा सहन गर्दैनौँ। यसको लागि रणनीतिक तरिकाले हामीले के गर्नुपर्छ, हामी युवा मोर्चा फेरि फर्केर युवाहरू फर्केर आएको छौँ, हामी गर्नेछौँ। यसको लागि यसलाई टेवा पुर्याउनु लागि हामी अरू जति पनि पार्टीहरू यसको विरोधमा छ, उहाँहरूले पनि तपाईँहरूले पनि आफ्नो आफ्नो रणनीति छ, हाम्रै मञ्चमा आएर हाम्रै तरिकाले गर्नुपर्छ भन्ने छैन, आफ्नो आफ्नो तरिकाले विरोध चाहिँ गर्नुपर्छ। सरकार जबरजस्ती कोचारेको घाँस चाहिँ हामीले खानु हुँदैन। हाम्रो जनताले तपाईँहरू जतिजना नेतृत्व गर्ने बस्नु भएको छ उहाँहरूलाई विश्वास गरेको छ, जनताले विश्वास गरेको छ कि केही न केही तपाईँहरूले टुङ्गोमा बोलिदिनुहुन्छ होला भनेर। यही हो समय, बोलिदिनुहोस्। जसलाई जिटिएमा लड्नु छ उहाँ लड्नु दिनुहोस् न उहाँलाई, तर जसले विरोध गर्दैछ ऊ चाहिँ ओपन जग्गामा आएर बोलिदिनुहोस्। फेसबुक र सोसियल मिडियामा बोलेर हुँदैन। फेसबुक र सोसियल मिडिया सरकारले हेर्दैन, सरकारले हेर्ने जग्गामा आएर बोलिदिनुहोस्। हामी यही नै भन्न चाहन्छौँ। अरू पनि जति पार्टी पोलिटिकल पार्टीहरूले विरोध गर्दैछ, आफ्नो आफ्नो विरोधको तरिका अप्नाउनुहोस्। हाम्रो गोर्खा जनमुक्ति मोर्चाले यो विरोधको तरिका अप्नाए, गान्धीवादी नीतिलाई अप्नाएको छन्। हामी गान्धीवादी नीतिमा अगाडि बढ्न तयार छौँ। हामी युवावर्ग पनि हामी यसमा बढ्न तयार छौँ। मेरोबाट धेरै अरू केही भन्नु छैन, बादमा भनौँला हामी है, तर यति नै हो। तपाईँहरूलाई यहाँ हामी यहाँ आएर बसेको कारण चाहिँ आजसम्म हामी अरू पार्टीमा कता कता थियौँ, अन्य पार्टीमा म त कुनै पार्टीमा पनि थिइनँ, नन पोलिटिकल, मेरो साथीहरू पनि नन पोलिटिकल भएर घुम्दै थियौँ। तर आज हामीले देख्यौँ काहीँ न काहीँ बाटो हामी हेर्नुहोस् है, एकदमै गान्धीवादी नीतिमा हिँड्ने मान्छे हो त, त्यसले जहाँनिर गान्धीवादी नीतिलाई अप्नाउँदैछ र मुद्दाप्रति अलिकति पनि ढल्केर जाँदैछ, हामी त्यहाँ गएर उभिएका हुन्छौँ। आज यहाँ त्यही भनेर उभिन आएको।
यो जिटिए रद्द हुनुपर्छ भन्ने माग हो कि या जिटिए चुनाव हुनु हुँदैन भन्ने माग हो, यो अलिकति स्पष्ट गरिदिनुहोस् न।
यो चाहिँ सरासर तपाईँहरूले हेर्नुहोस्, तपाईँहरू मिडिया पर्सनलाई पनि यो क्वेसनलाई दोहोऱ्याउनुभन्दा अगाडि, यो क्वेसन तपाईँले अरू ठाउँ पनि दोहोऱ्याउनु भएको होला है, दोहोऱ्याउनुभन्दा अगाडि तपाईँहरूले पनि बुझ्नुहोस् न त, तपाईँहरूकै मिडियाको यो फुटेजहरू आज पनि फुटेजमा होला त। 2017मा जनताले, कुनै नेतृत्वले होइन नि, जनताले यो नकार दिनु भने
तपाईँले स्पष्ट भनिदिनुहोस् न, जिटिए रद्द हुनुपर्ने कि चुनावलाई मात्रै यो बहिष्कार गर्नुपर्ने, चुनावलाई मात्रै रद्द गरिदिनुपर्ने, यो स्पष्ट गरिदिनुहोस् न।
हाम्रो स्पष्ट रूपले त हाम्रो अडान, अब युवाको अडान चाहिँ के छ भन्नुहुन्छ भने यो जिटिए नचल्ने व्यवस्था हो। यो चाहिँ जिटिए नचल्ने व्यवस्था भइसकेकोले गर्दा यो त रद्दै गर्नुपर्ने नै हामी माग राख्छौँ, रद्द गर्नुपर्ने माग राख्छौँ।
जिटिए नै रद्द त त्यसो भए त गोर्खा जनमुक्ति मोर्चा पार्टीको एउटा अडन छ नि है, यो 396वटा मौजालाई लिएर अन्तर्भुक्त गरिनुपर्छ, त्यसको यो राज्य सरकार अनि यहाँका क्षेत्रीय राजनैतिक दलको एउटा वार्ता खोलिनुपर्छ भन्ने अडन छ नि, यसमा अलिकति स्पष्ट भएन नि।
अब हेर्नुहोस्, त्यो चाहिँ गोर्खा जनमुक्ति मोर्चाले जुन प्रकारको एउटा अडान राखेको छ, आज त म आज आउँदैछु यहाँ, गोर्खा जनमुक्ति मोर्चाको अडान के हो र किन प्रकारले राखेको छ, उनीहरूको स्ट्राटेजी के छ, त्यो विषयले त म अहिले तपाईँहरूलाई खुलस्त म त भन्नु सक्दिनँ नि त। तर मेरो चाहिँ एउटा हाम्रो विचार चाहिँ तपाईँहरूलाई स्पष्ट पारेको, जनताको विचार चाहिँ हामीले स्पष्ट पारेको हो नि त कि यो चाहिँ हुनु हुँदैन हो। सायद सरकारले अब गराउनु पर्दाखेरि, इलेक्सन गराउनु खोज्दाखेरि चाहिँ इलेक्सनलाई बाधा, अहिले हालमा त इलेक्सनलाई बाधा दिनु पहिला नम्बर 1 कुरा देखिँदैछ नि त। त्यो बाधा दिनु लागि चाहिँ यो एउटा हुन्छ नि, एउटा अब लड्ने तरिका, एउटा सिँढी बनाइएको हो नि त। यो सिँढीको पश्चात त्यो सिँढीदेखि माथिल्लो तलमा चढेर फेरि अर्को माथि चढ्दा त्यही प्रकारको कुरा राखिन्छ नि त। किन भन्नुहुन्छ भने हेर्नुहोस् है, बिल्डिङ बनाउँदा मान्छेले एकै तरिकाको घर त बनाइँदैन नि त, माथिल्लो तलाको अर्कै रुम हुन्छ कि, त्यही हिसाबले नै सामान सजाउनु पऱ्यो नि त। अब यो त अहिले पहिलो खुर्किला हो नि त, यो पहिलो खुर्किला चाहिँ हो। पहिला त एकदमै यो जिटिएको इलेक्सन हुनु हुँदैन भन्नु नै एक प्रकारले रद्द भनेको हो नि हामीले।
जय गोर्खा है सबैमा। जतिजनाले पनि यस मिडियाबाट हेरिरहनु भएको छ सबैलाई गोर्खे अभिनन्दन टक्राउँदै केही दिन अघि मात्रै मैले है राज्यका सत्ताधारी पार्टी टिएमसीबाट है यो जिटिए चुनाव गराउँछु भन्दाखेरि जिटिएको विरोध गरेर मैले राजीनामा दिँदै है यहाँ गोर्खा जनमुक्ति मोर्चाका अध्यक्षज्यूको जुन चाहिँ निर्णय थियो त्यो निर्णयलाई पनि मैले समर्थन गर्दै आजको दिनमा हामी यस अनसन स्थलमा आएर हामी यहाँ किन चाहिँ छौँ भन्दाखेरि हेर्नुहोस्, हामी गोर्खा जनमुक्ति मोर्चा यो एउटा पार्टी होइन, हेर्नुहोस् यो चाहिँ एउटा घर हो है। हामी अस्ति अरू अरू पार्टी गएको कारण के हो भन्दाखेरि अलिअलि घरभित्र मनदुख हुन्छ है, घरमा बुढा र बुढीको पनि तपाईँको ठाकठाक ठुकुर हुन्छ नि। कोही बेला बुढी अब घरमा बाँच्दाखेरि बुढी बुढासँग रिसाएर माइत गएर बसेको हुन्छ नि, त्यो मात्रै भएको हो। आज गोर्खा जनमुक्ति मोर्चालाई चाहिँ किन घर भन्दैछु म भन्दाखेरि यो कुनै राजनीतिक पार्टी होइन, समस्त गोर्खा जातिको चाहिँ यो चाहिँ घर हो है। हेर्नुहोस्, 2007देखि गठन भएको यो गोर्खाल्यान्डको निम्ति चाहिँ गोर्खा जनमुक्ति मोर्चा गठन भएको हो।
र 2017मा तपाईँहरूले देख्नुभयो है, एउटा मजाले एउटा जिटिएको चेयरम्यानमा बसिरहनु भएको थियो। उहाँले त्यो कुर्सी किन छोड्नुभयो? कसको लागि छोड्नुभयो त? जनताको लागि छोड्नुभयो नि त। आन्दोलन हुँदै गर्दा उहाँ विस्थापित हुनु पर्यो 3.5 वर्ष, कसको लागि गर्नुभयो त? जनताको लागि गर्नुभयो है। आजको दिनमा हेर्नुहोस्, हिजो दिन उहाँ आज 24 घन्टा भइसक्यो उहाँ बसेको, 2 दिन भइसक्यो है, भोक हडतालमा बस्नुभएको छ। उहाँलाई भोलि दिनमा केही पनि हुनसक्छ। कसको लागि चाहिँ गर्दैछ त? जनताको लागि गरिरहेको छ नि त। यहाँनिर विभिन्न दलहरू छ, पार्टीहरू छ, जनताको लागि उहाँले के गरेको छ? उहाँ त आजको दिनमा देख्दाखेरि त कुर्सीको लागि मात्रै गरिरहेको छ नि त है। जिटिएको चेयरमा राल चुकाउनु लागि मात्रै गरिरहेको छ होइन। उहाँले जुन चाहिँ यो आजको दिनमा है जनताको लागि यसरी आएर है उहाँले एउटा जनताप्रति है उहाँको जुन चाहिँ then छ, यसलाई नै देखेर फेरि पनि हामी है भट्केर हिँडेको युवाहरू फेरि पनि उहाँलाई समर्थन गर्नु आज यहाँनिर आइपुगेको छौँ है। र भोलिको दिनमा है गोर्खा जनमुक्ति मोर्चा अध्यक्षलाई के भएको खण्डमा है हामी सम्पूर्ण युवाहरू आज त हामी यति मात्रै देख्नु हुँदैछ, अझै छ हामी है पार्टीसम्म रिसाएर जानेहरू सबैजना नै आउँदैछौँ र सबैलाई यहाँबाट आह्वान पनि गर्दैछु है। गोर्खा जनमुक्ति मोर्चा पार्टी चाहिँ के हो भन्दाखेरि गोर्खाल्यान्ड मुद्दा बोकेको पार्टी हो। हेर्नुहोस् है, बिचमा यहाँ 2011मा पनि यो जबरजस्ती थोपेको व्यवस्था हो नि त। यो व्यवस्था चाहिँ हामीलाई चाहिँदैन भनेर 2017मा त सम्पूर्ण पाहाडले नै, सम्पूर्ण गोर्खाले नै, सम्पूर्ण यहाँको पोलिटिकल पार्टिजहरूले नै यसलाई त खारिज गरेको हो नि त है। फेरि पनि यही व्यवस्थालाई, यो काम नलाग्ने व्यवस्था, थोत्रै व्यवस्था भन्छु म, यसलाई फेरि पनि भित्राउनु कोसिस गर्दैछ। यहाँनिर त यति बेला सबैजना अगाडि आएर त यसको त विरोध गर्ने बेलामा है कतिवटा 3-4वटा पार्टी त है हामी यसको समर्थनमा छौँ भन्दै कलकत्तामा जाँदै भित्रभित्र सेटिङ गर्दै आउँदै यो त भएन नि त। अब सबै युवाहरूलाई आह्वान गर्दैछु, जो युवाहरू है शिक्षित युवाहरू हुनुहुन्छ, अन्य पार्टीतिर पनि हुनुहुन्छ, आउनुहोस्, हामी सबै एक भएर लडौँ। अब यो अन्तिम हो।
तपाईँले भर्खर मात्र भन्दै हुनुहुन्छ है, यो मुद्दा बोकेको पार्टी भनेको नै गोर्खा जनमुक्ति मोर्चा भनेर तपाईँ खुदै भन्नुभयो है।
हजुर
र एकतर्फ तपाईँले फेरि यो पनि भन्दै हुनुहुन्छ जुन गोर्खा जातिको लागि है इमान्दारी है यहाँनिर भनेको नै विमल गुरुङ मात्रै हो भनेर।
हजुर,
बिचमा तपाईँलाई यो कुरो सब थाहा हुँदा हुँदै तपाईँहरू फेरि अन्य पार्टीमा फेरि सामेल हुनुभयो, यो त अलिकति स्पष्ट भएन नि।
होइन त्यो त तपाईँलाई भनिदिएँ नि, घरमा अब बुढाबुढीको त झगडा हुन्छ भने घरभित्रको हाम्रो मन मुटामुटा थियो है, तर हामी जुनै पनि पार्टीमा गएर बसे पनि गोर्खाल्यान्ड जुन चाहिँ मूल मुद्दा छ नि हामीले कहिले पनि बिर्सेको थिएनौँ। अनि जुन बेला जातिलाई सङ्कट पर्छ है त्यो बेला चाहिँ हामी खडा भएको हुन्छौँ भन्ने एउटा सोच थियो। र आजको दिनमा गोर्खा जातिलाई परेको हो नि त यो परेको घडीमा हामी सबै युवाहरू चाहिँ एक भएर अगाडि आउनुपर्छ भन्ने चाहिँ हामीले उदाहरण दिएको हो। यो
होइन, तपाईँहरूले चाहेको भए त्यति बेला यहाँको अन्य क्षेत्रीय राजनीतिक दलहरूमा पनि समावेश हुन सक्थ्यो नि त, तर तपाईँले त्यति बेला टिएमसी नै रोज्नुभयो नि, किन?
यस्तो हो, हेर्नुहोस्, टिएमसी भनेको हेर्नुहोस् राज्यको सत्ताधारी पार्टी हो नि त होइन। भारतमा त विभिन्न राज्यहरू छ नि है, सब सुन्नुहोस् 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 न, मलाई बोल्न दिनुहोस् न पहिला, सुन्नुहोस् न।
सत्ताधारी पार्टी हुनु त अहिले किन चाहिँ तपाईँ फेरि पलटवार हुनुभयो नि?
राज्यको सत्ताधारी पार्टी भनेको चाहिँ के हो भन्दाखेरि क्षेत्रको विकास गर्ने पार्टी गर्नु पऱ्यो नि त, उहाँहरूले डेभलप गर्नु पर्यो, यहाँको बेरोजगारीहरूलाई रोजगार दिनु पर्यो। उहाँहरूले के भन्नुभएको थियो है, 2000 यो के अरे 21को चुनावपछि हामी पहाडलाई एउटा विकास गर्छौँ, बेरोजगारीलाई रोजगार दिन्छौँ है। यो सबै त यहाँ त भएको छैन जस्तो लाग्यो।
त्यसो भए
काहीँ न कतै मैले पनि म टिएमसी
कतै तपाईँ विकासकै निम्ति मात्र, त्यो स्वरोजगारकै निम्ति मात्र
सुन्नुहोस् न, त्यही मलाई पूर्ण हुन दिनुहोस् न है। उहाँहरूले पहाडमा 17 पछाडि है अध्यक्षज्यूहरू है हामी कतिजना है युवाहरू विस्थापित हुनु पुग्यौँ। त्यस पछाडि यहाँनिर शान्ति फर्क्यो भन्दै नारा लाउनेहरू पनि धेरै आयो है, शान्ति फर्केको छ अहिले है। राज्यको त्यति बेला पनि सत्ताधारी पार्टी टिएमसीले पनि पहाडमा शान्ति छ अहिले है, शान्ति महल छ। हिजो अस्तिसम्म शान्ति नै थियो नि, जब चाहिँ जिटिए चुनाव गर्छु यहाँनिर भन्नु नै यहाँ त पहाडमा त अशान्ति फैलाउनु लागि हो नि त, बुझ्नु भएन? शान्ति नै थियो भने किन गराउनु यहाँनिर जिटिए इलेक्सन? 2017को आन्दोलन पश्चात यत्रो 5-5 वर्ष यहाँनिर चुनाव नगर्दा त हुने, अनि अहिले अचानक आएर है दार्जिलिङ म्युनिसिपालिटीको चुनाव भयो, त्यस पछाडि त कालिम्पोङ खरसाङ मिरिकको म्युनिसिपालिटी चुनाव गराउनुहोस् न। पञ्चायत चुनाव भएको छैन, यतिका वर्ष भइसक्यो, पञ्चायत चुनाव गराउनुहोस्।
जनताको हितमा नै गर्ने काम गर्ने हो भने। अनि तर यहाँनिर जबरजस्ती जिटिए किन थप्दैछ? यहाँनिर अशान्ति गर्नु चाहिँ यहाँनिर चाहिँ सत्ताधारी, राज्यको सत्ताधारी पार्टीले नै गरिरहेको छ नि त, बुझ्नुभयो नि? त्यही हो मेरो चाहिँ भन्नु।
योभन्दा अगाडि तपाईँ यसमा प्रश्न हुनुहुन्थेन।
कुन चाहिँ भन्नु
यो जुन चाहिँ अहिले जिटिए यो चुनावको लागि जुन सत्ताधारी पार्टी है राज्य,
होइन, उनीहरूले त एकदमै यहाँनिर पहाडमा शान्ति माहौल फर्केको छ, हामी विकास गर्छौँ, बेरोजगारी युवाहरूलाई हामी रोजगार दिन्छौँ भनेको हो नि त उनीहरूले, होइन? त्यो हो भन्दा ठिकै छ नि। म पनि सत्ताधारी पार्टीमा गएर पहाडको कतिजना बेरोजगारी युवाहरूलाई रोजगारमा लाउने मेरो एउटा सङ्कल्प लिएर गएको हो नि त त्यहाँनिर।
त्यसो भए तपाईँ प्रलोभनमा फसेर जानुभएको थियो,
तर त्यो त केही पनि भएन नि त, प्रबलन भन्दैन त्यस्तो, होइन?
प्रलोभनमा फसिनु
त्यसलाई प्रबलन भन्दैन। मैले पहाडको बेरोजगार युवाहरूको लागि नै मैले सत्ताधारी पार्टी है, सत्तामा रहेको पार्टीमा म बस्यो भने केही गर्नु सक्छु भनेर गएको हो।
होइन। गोर्खा जनमुक्ति मोर्चा पार्टी तपाईँले खुदै भन्दै हुनुहुन्छ मुद्दा बोकेको पार्टी, मुद्दा बोकेको पार्टी हुँदाहुँदै तपाईँ फेरि एउटा त्यहाँनिर प्रलोभनमा फसेर जानुभयो भने तपाईँ खुदै भन्दै हुनुहुन्छ।
हजुर हजुर, होइन होइन, मुद्दा त 2007 देखि नै गोर्खा जनमुक्ति मोर्चाले बोकेको हो, हेर्नुहोस्। अनि बिचमा आएर मैले भनिहालेँ नि तपाईँलाई है, घरमा ठासा छुसु हुन्छ, मनदुख भएर म गएर बसेँ।
फेरि पनि तपाईँ फेरि पनि यो छोडेर जान्छ भन्ने के
होइन, यस्तै यस्तै सुन्नुहोस् सुन्नुहोस्, मैले गोर्खा जनमुक्ति मोर्चा पार्टी छोडेको 11 अक्टोबर 2021, सुन्नुहोस् है, छोड्नु बित्तिकै 12 अक्टोबर 2021मा त म त टिएमसी पार्टीमा त पसेको होइन, बुझ्नुभयो नि? म टिएमसी पार्टी पसेको 7 जनवरी 2022मा पसेको नि त है। म प्रबलनमा फसेर गएको भन्दाखेरि त टिएमसी यो गोर्खा जनमुक्ति मोर्चा जब छोडेँ त्यति नै पस्नुपर्ने हो नि त, बुझ्नुभयो नि?
होइन, तपाईँ खुदैले भन्दै हुनुहुन्छ नि विकास, पहाडको विकास, बेरोजगारीको लागि म गएको थिएँ, युवाहरूको बेरोजगारी समाधान हुन्छ भनेर गएको थिएँ भनेपछि त्यो एउटा प्रलोभन नै सङ्केत गर्छ कि
त्यो गर्नु सकेन उहाँहरूले, होइन? त्यो त राजधानी पार्टीले गर्नु सकेको छैन नि त। त्यो गर्नु सकेको भए त अब युवाहरूलाई जहाँ राम्रो हुँदैछ भने चाहिँ त्यहाँ त सपोर्ट गर्नु त सकिन्छ नि त हामीले,
सपोज पहाडमा विकास भएको भए त्यो जुन तपाईँले मनसाय राखेर जानुभएको थियो त्यो पूर्ति भएको भए आज तपाईँ मुद्दा बोकेको पार्टीमा फेरि पुनः फर्केर आउनुहुन्थेन।
होइन? त्यो त यस्तो हो नि, हेर्नुहोस् है, पहाडमा विकास भएको भए, पहाडमा बेरोजगारहरूलाई सबैलाई रोजगार दिएको भए, होइन, यहाँनिर शान्ति नै हुन्थ्यो नि, हो कि न? त्यो राज्यको एउटा दायित्व पनि हो, गर्नुपर्ने हो नि त उनीहरूले, तर गर्नु सकेन। त्यही गर्नु नसक्दाखेरि चाहिँ यहाँनिर विभिन्न यहाँ राजनीतिक दलहरू अहिले तपाईँले देख्नु हुँदैछ जन्मिरहेको छ, फेरि जन्मिनेहरू पनि छ। कहाँबाट चाहिँ त्यो जन्मिँदैछ त्योहरू पनि तपाईँहरूलाई मजाले थाहा छ प्रेस मिडियालाई, तर प्रेस मिडियाले त्यो खुलेर भन्नु सक्दैन, त्यो त हामीलाई थाहा छ नि, बुझ्नुभयो नि? तर आजको दिनमा म यहाँ जुन प्रकारले आएको छु है, जाति र माटोको निम्ति चाहिँ गोर्खा जनमुक्ति मोर्चा अध्यक्षज्यूलाई समर्थन गर्न आएँ।
हामी पनि चाहन्छौँ, हामी पनि जिटिएको पक्षमा छैनौँ है। त्यो कारणले गर्दा हाम्रो अध्यक्ष 2 दिनदेखि आमरण अनसन यसरी बसिरहेको छ है। त्यो कारणले गर्दा हामी त चुप लागेर घरमा बस्न सक्दैनौँ नि। त्यस कारणले गर्दा उहाँको मनोबललाई सपोर्ट पुर्याउनको लागि आज हामी यहाँनिर आएका छौँ र हामी सम्पूर्ण गोर्खाल्यान्ड चाहने जस जस पनि गोर्खाल्यान्डको पक्षमा छ, जस जस पनि गोर्खाल्यान्डको पक्षमा छ, गोर्खाल्यान्डको पक्षमा हुने जनताहरू चाहिँ कहिले पनि जिटिए चाहँदैन। किनभनेदेखि अब पहिला जिटिए थापिसकेको थियो, जिटिए थापिसकेर एउटा जिटिए इलेक्सन पनि भयो, एउटा सभा पनि बसियो है। त्यति बेला 45वटा सभासदहरू थियो। 45वटा सभासदहरूमा अहिले अन्य पार्टीमा गएको नेताहरू पनि त्यहाँको सभासदहरू थिए है। अन्त उहाँहरूले नै अब त्यहाँभित्र पसेर थाहा पाए कि यो जिटिएमा चाहिँ अब जो जो कुरा गर्छु भनेको कुराहरू, दिन्छु भनेको कुराहरू पनि थिएन है। एउटा खोक्रो एउटा भाँडा मात्रै थियो। त्यो कारणले गर्दा जब 2017 को आन्दोलन भयो त्यति बेला अल पार्टी प्लस 45 सभासद मिलेर यो जिटिएलाई चाहिँ खारिज गरेको हो है। त्यो कारणले गर्दा आज त हामीलाई यति साह्रो अचम्म लाग्छ। हामी त जनता थियो, हामीलाई गोर्खाल्यान्ड चाहिएको थियो, हामी we want Gorkhaland भनेर हामीहरू चाहिँ गोर्खाल्यान्डको आन्दोलनमा अघि उब्रेको थियो, उत्रेको थियो है। त्यति बेला त्यही सभासदहरूले नै हामीलाई चाहिँ यो जिटिए चाहिँ गोर्खाल्यान्डको बाधा हो, यसलाई खारिज गर्नुपर्छ भनेर प्रत्येक महकुमाबाट, डिस्ट्रिक्टबाट 1 लाख 2 लाख जनता निक्लेर यो जिटिएलाई खारिज गरेको हो। मलाई त अचम्म लाग्छ आज त्यही सभासद दाजुभाइहरू जिटिएमा जानुपर्छ भनेर भन्दैछ भनेपछि उहाँहरूको दोहोरी नीतिलाई हामीले बुझ्न सकेको छैनौँ। त्यो बेलामा गोर्खाल्यान्डको आन्दोलन हुँदा उनीहरूले जिटिए बाधा छ भनेर जलाउनु लाग्यो, आज फेरि आएर उनीहरूले यही जिटिएमा बस्नुपर्छ भन्छ है। हजुरहरूलाई पनि थाहा छ, हामी सम्पूर्ण जनतालाई नै थाहा छ, जिटिए चाहिँ गोर्खाल्यान्डको लागि एउटा बाधा हो। त्यस कारणले गर्दाखेरि यो जिटिएको इलेक्सनमा छैनौँ र हामी बङ्गालका मुख्यमन्त्रीलाई पनि भन्न चाहन्छौँ, उहाँले दार्जिलिङ एउटा डिस्ट्रिक्टलाई चाहिँ एउटा डिस्ट्रिक्टको चाहिँ म्युनिसिपालिटी इलेक्सन गरायो है। म्युनिसिपालिटीको इलेक्सन गराएपछि कालिम्पोङ, खरसाङ, मिरिकमा भएको छैन। उहाँले जिटिए इलेक्सन गराउनुभन्दा पहिला आज कति वर्षदेखिको हाम्रो पञ्चायतमा इलेक्सन भएको छैन। पहिला उहाँले पञ्चायतको इलेक्सन गराउनुपर्छ, तब मात्रै जिटिएको इलेक्सनमा जानुपर्छ। र म सम्पूर्णलाई, म एउटा जनता, एउटा गोर्खाल्यान्ड चाहने एउटा नारी हो म। त्यस कारणले गर्दा सम्पूर्ण गोर्खाल्यान्ड चाहनेको हृदयमा चाहिँ आज हात राखेर उहाँहरूले सोच्नुपर्छ कि यो जिटिए चाहिँ एउटा बाधा हो, यो हुनु हुँदैन भनेर सबै एउटा मञ्चमा आएर उत्रेर चाहिँ यसको विरोध भएको हुनुपर्छ। प्रत्येकवटा सङ्घ संस्था, एउटा समाज भयो, एनजिओहरू भयो है, सबै अघि आएर यो जिटिएको विरोध गरेर हामी आफ्नो लक्ष्यमा चाहिँ अगाडि बढेको हुनुपर्छ।
यो जिटिएको विरोधमा यहाँका धेरै क्षेत्रीय राजनीतिक दलहरू पनि खडा उत्रिसकेको छ, तर एउटा मञ्चमा भने देखा परेको छैन, के कारण जस्तो लाग्छ तपाईँलाई?
हजुर, आज त्यो उहाँहरूको आफ्नो आफ्नो विचार हो है। हिजो अस्ति पनि कालिम्पोङमा पनि एउटा सर्वदलीय मिटिङ भएको थियो, दार्जिलिङमा पनि भएको थियो, जग्गा जग्गामा है। किनभने उहाँहरू छ सबैजना, आज हामी जनताले हेरिरहेछौँ नि त, सबैको मनमा एउटा गोर्खाल्यान्डको लागि गोर्खाल्यान्डको भुप्रो मेटेको छैन कसैको पनि हृदयमा। त्यो कारणले गर्दा आज गोजा मोमोले एउटा गोर्खाल्यान्डको सेमिनार राख्दाखेरि अन्य गोर्खाल्यान्ड चाहनेहरू चाहिँ आएको छ। आज महेन्द्र पी लामा सरको एउटा ग्रुपले गोर्खाल्यान्डको निम्ति सेमिनार राख्दा आज अन्य गोर्खाल्यान्ड चाहने पार्टीहरू त्यहाँनिर गएको छ। मलाई त लाग्छ कि गोर्खाल्यान्डको लागि चाहिँ सबै पार्टी एक छ, एकै छ जस्तो लाग्छ है। अनि अर्को कुरा चाहिँ आज हेर्नुहोस्, पहाडमा 18वटा पार्टी छ, यो चाहिँ डेमोक्रेटिक हो। त्यसमा त हेर्नुहोस् 3टा पार्टीले चाहिँ गोर्खा जिटिएको इलेक्सन हुनु हुँदैन भनेर हुनुपर्छ भन्दैछ भनेदेखि रहेको 15वटा पार्टीले चाहिँ जिटिएको इलेक्सन हुनु हुँदैन भन्दैछ। भनेपछि यहाँनिर त आज मेजोरिटीमा पनि हेर्नुपर्ने हो नि त, जनताको इच्छा र आकाङ्क्षा चाहिँ के हो? जिटिए त होइन नि त। जबरजस्ती हामीलाई जिटिए थोपेर चाहिँ आज यहाँनिर हामीलाई यो हालतसम्ममा पुर्याउनुको लागि के भन्छ, हामीले हाम्रो कुरा राख्नुको लागि we want Gorkhaland भन्दा हामीलाई गोली ठोकेर मार्छ। आज सबै पहाडका जनताहरू सब एक भएर जिटिएको खेसरा जलाएको जिटिएलाई चाहिँ फेरि एक दुईजना नेताहरूलाई टिपेर चाहिँ उनीहरूलाई हातमा राखेर चाहिँ सरकारले हातमा राखेर चाहिँ फेरि यो जिटिएको इलेक्सन गराउँछु भनेर भन्दैछ। त्यसको लागि यो सबैले बहिष्कार गरेको कुरालाई यो बहिष्कारै हुनुपर्छ। सरकार हामीलाई हाम्रो न्याय देऊ भन्दा हामी भोक भोकाइ अन्डा सुकाएर किडनी सुकाएर आमरण अनसन बस्नुपर्ने के हो? हाम्रो देशमा यो पश्चिम बङ्गालमा चाहिँ किन हामी गोर्खाहरूले चाहिँ कहिले पनि न्याय पाउन सक्दैनौँ? यो त केन्द्र सरकारले पनि बुझ्नुपर्छ, राज्य सरकारले पनि बुझ्नुपर्छ। किनभनेदेखि हाम्रो लागि त दुइटै मलाई चाहिँ लाग्छ है, एउटा साधारण हजुर
होइन, मैले चाहिँ यो जान्नु चाहेको, जुन चाहिँ अहिले जिटिए चुनाव हुनु हुँदैन भन्ने है, तपाईँले स्वयं पनि भन्दै हुनुहुन्छ है, 18मा 15% यहाँनिर जुन चाहिँ जिटिए चुनाव हुनु हुँदैन भन्ने, तर एउटा मञ्चमा चाहिँ भन्ने देखा परेको छैन, के कारण जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। अब एउटा कुरा चाहिँ यस्तो हुन्छ, खै हाम्रो त खुल्ला हृदय छ। आज आएर उहाँहरू अन्य पार्टीहरू आएर यहाँनिर समर्थन जनाएर अन्य पार्टीको पनि पार्टीको प्रेसिडेन्टहरू आएर यही मञ्चमा आमरण अनसन बसेर जिटिएको विरोध गर्छ भनेदेखि त्यसको लागि उहाँहरूको मनोबल बढाउनको लागि हामी त सधैँ उहाँहरूलाई साथ दिएको हुनुपर्छ। उहाँहरू आयो भनेदेखि हामी एकदमै साथमा छौँ। त्यस कारणले गर्दाखेरि आज मलाई लाग्छ जो पनि गोर्खाल्यान्ड पाउने, आज हामी एउटा नेपालीहरू हो नि त, हामी गोर्खाहरू हो है। त्यो कारणले गर्दा मलाई लाग्छ आफ्नो आफ्नो पर्सनल व्यक्तिगत अब त्यो कुरा आफ्नै जग्गामा छ है। आज पहाडमा 3टा पार्टीलाई चाहिँ गोर्खाल्यान्ड चाहिएको होइन रहेछ, जिटिए चाहिएको रहेछ। उनीहरूलाई डेभलपमेन्ट मात्रै चाहिएको रहेछ, आफ्नो मुद्दासँग उनीहरूलाई केही पनि सरोकार छैन रहेछ भन्छ। यो स्पष्ट पहाडको जनताले बुझिसकेको छ र उनीहरूको क्याडरहरूले पनि बुझिसकेको छ र पनि उनीहरू जानी जानी अन्जान भइरहेको छ है। मलाई लाग्छ यो घडीमा चाहिँ सम्पूर्ण 15वटा पार्टीहरू चाहिँ एक छ, उनीहरू पनि गोर्खाल्यान्डको इच्छा र आकाङ्क्षामा छ। सायद लाग्छ उहाँहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, एउटा गोर्खाल्यान्ड चाहने एउटा नारीको हैसियतबाट म उहाँहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, उहाँहरूले पनि आफ्नो आफ्नो पार्टीको ब्यानरमा है सरकारलाई प्रेसर दिनुपर्छ। उहाँहरूलाई पनि गोर्खाल्यान्ड नै चाहिएको हो नि त, जिटिए चाहिएको होइन नि। आफ्नो आफ्नो पार्टीको ब्यानरमा चाहिँ उहाँहरूले सरकारलाई प्रेसर दिएर उहाँहरू पनि सडकमा ओर्लेको हुनुपर्छ। उहाँहरूले गरेको धरनामा होस् या अनसनमा होस्, हामी पूर्ण रूपले उहाँहरूलाई सहयोग गरेका हुन्छौँ।
दोस्रो दिन गोर्खा जनमुक्ति मोर्चाको यो जुन अडानलाई लिएर म गइरहेको छु र।
मेरो भाइहरू सत्यमान छेत्री, हाम्रा सुपेन्द्रहरू अगुवै आज हामीसँग साथमा छ। अनि उहाँहरू मसँग छुटेका गएको कारण के हो भन्दाखेरि अध्यक्ष विमल गुरुङ ममता ब्यानर्जीसँग मिलेर आएको हो भन्ने मनमा थिए। अनि टिएमसी पो भयो के हो दाजु भन्ने कुरामा उहाँहरू मसँग अलिक दिन बिच्केर बसेका थिए, मन दुखाएर बसेका थिए। तर आज उहाँहरूले सत्यता भन्ने कुरा अगाडि पाए। होइन दाजु आफ्नो मुद्दामा अडिग रहेछन् र आफ्नो मुद्दामा दिगो रहेछन्, हामीले अलिकति बाटो बिराएछौँ र आज फेरि दाजुको माया स्नेह अनि दाजु सही रहेछन् भन्ने कुरो उहाँले मनमा राखेर आएका। भुल धारणा हुन्छ युवा जमातमा, युवतीहरूमा हो, पक्का हामी बङ्गालको भाया बङ्गाल भएर आएको हो, तर जाति बेचेर आएको होइन, स्वाभिमान बेचेर आएको होइन। तर मानिसले धेरै कुराहरू गर्दाखेरि मेरा भाइहरू अलिकति मनमा उथलपुथल भएर यताउता भएको। तर आज म स्वयं यो आमरण अनसन बसेर मैले परिचय दिन चाहेको हो। मैले 2007देखि जाति अस्मिताको निम्ति लडाइँ लडेँ, सर्वस्व गुमाएँ, आजसम्म मेरो केही पनि रहेन, जातिको निम्ति नै गुमाएँ अनि जातिको निम्ति नै सर्वस्व आज मैले त्यागेँ। र आज मैले मेरो जातिको निम्ति यो मेरो शरीर मात्रै रहेको छ, मेरो सास मात्रै रहेको छ, यो पनि म जातिलाई समर्पित गर्न चाहन्छु, जातिको निम्ति। यसले गर्दाखेरि आज मेरो भाइहरू छोराछोरी मसँग जब यताउता भड्केर गएका छन्, आज उहाँले पक्कै होइन दाजु सही बाटोमा रहेछन् अनि यो गोर्खा जनमुक्ति मोर्चा सही बाटोमा रहेछन् भन्ने कुरोमा उहाँले बुझेर आउनुभएका छन्। र अलिकति मेरो भाइ सुपेन्द्र लगायत तपाईँले क्वेसन गर्नुभयो, मैले यसलाई अलिकति बताइदिन चाहेको र उहाँहरूको भुल धारणा अनि हामी माझमा एकदमै क्लियर गराइदिन चाहेको र धन्यवाद।
दाजु, यो जुन अनसन बसिराख्नु भएको छ, जिटिए चुनाव अहिले गरिनु हुँदैन भन्ने अडिग लिएर बस्नु भएको छ है, यो विषयलाई लिएर सरकार पक्षबाट न्याय हुन्छ भन्ने कतिको आशावादी हुनुहुन्छ?
चाहे न्याय होस् या न्याय नहोस्, मेरो कर्तव्य म पुरा गर्छु मेरो जातिको निम्ति, मेरो पहाड तराई डुवर्सको निम्ति, भारतभरि छरेको विश्वभरि रहेको सबैको निम्ति म कटिबद्धता छु। म चेयरको निम्ति राजनीति गरिनँ, म एउटा कमानको श्रमिक जिन्दगी बिताएको एउटा आमाको छोरा हो। म ठुल्ठुलो उपाधिको कुरा गरेर भन्न चाहदिनँ। मलाई त्यो एउटा वचन मेरो जन्माएपछि मेरो आमाले त्यो वचनलाई मैले पुरा गर्नुपर्छ, यसको लागि धन्यवाद।